संगे सन्दा संगे सन्नमला चाङचु बदो दानी ग्याप्सु छिन्दो के संगे बे संगे डो फे संगे डो परशो सेमजे थम्जे देवा ताङ देवी ग्युताङ देमा ग्युजी दुङ्गल ताङ दुङ्गल ग्युताङ ठावा ग्युजी दुङ्गल मेबे देवा तम्मा ताङ मिटा ग्युजी ङे रिङ छानाङ दाङ टाउ ताङ छेमा पा सेम रब न्यापर ग्युजी। म गुरुको शरणमा जान्छु, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु। सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन्, सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन्, सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन्, सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समताभावमा रहिरहन्। टसी धेरै। आज फेरि म एनबी टेलिभिजनको कुन्जालमी सालुङ सर्वोत्तम गुरुको उपदेशको 58औं श्रृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु। अहिले हामी बुद्धिस्ट हुनको लागि अथवा बुद्ध धर्मावलम्बी हुनको लागि नभई नहुने, चाहे थेरवाद होस्, महायान र वज्रयान, सबैको प्रवेश बिन्दु नै शरणगमन हो। शरणगमन पनि थेरवाद अनुसारको शरणगमन र महायान र वज्रयान अनुसारको शरणगमनमा केही भिन्नताहरू छन्। यी शरणगमनहरूलाई को बारेमा चाहिँ यहाँ व्याख्या गर्न गइरहेको छु। र अझ यसमा यो कुन्जालमी सालुङ महासन्धिको अभ्यास अथवा सबैभन्दा उत्कृष्ट सम्पूर्ण धर्म शिक्षाहरू सम्पन्न भएको अभ्यास महासन्धिको पूर्व अभ्यास भएको हुनाले यो शरणगमन पनि विशिष्ट अथवा विशेष अथवा असाधारण शरणगमन हुन्। त्यसको बारेमा यहाँ पाल्टुल रिन्पोछेले व्याख्या गरेको कुरालाई महोपाध्याय खेन्सेन नाम्ड्रोल रिन्पोछेले व्याख्या गरेकोलाई नेपालीमा अनुवाद गरी यहाँहरूको समक्ष वाचन गर्न गइरहेको छु। र शरणगमनमा जानको लागि श्रद्धा अति नै आवश्यक छ। श्रद्धा नभइकन बुद्ध धर्म सङ्घ, गुरु इष्टदेव र डाकिनी, वायु, बिन्दु र नसा आदिमा श्रद्धा छैन भने कि त्यसको शरणमा जान सकिँदैन। हो, त्यो श्रद्धाको शक्ति के हो त भन्ने कुरा यहाँबाट व्याख्या गरिन्छ। श्रद्धाको शक्ति, त्यसमा पनि दृढ श्रद्धा भएका कसैका लागि पनि बुद्धको करुणा र आशीर्वाद सर्वत्र उपस्थित अथवा उपलब्ध हुन सक्छन्। मानिसहरू मात्र होइन, तर निर्जीव वस्तुहरू पनि उपलब्ध हुन सक्छन्। भनेको छ कि एक श्रद्धावान वृद्ध महिलाले कुकुरको दाँतद्वारा बोधि लाभ गरिन्। पहिले एकजना वृद्ध महिला बस्थिन् र उसको छोरा एक व्यापारी थियो, जो व्यापारको सिलसिलामा भारततिर यात्रा गर्थ्यो। ती वृद्ध आमाले भनिन्, भारतको बोधगया त्यो स्थान हो जहाँ बुद्धले सम्यक सम्बोधि प्राप्त गर्नुभयो। मलाई भारतबाट बुद्धको कुनै केही वस्तु ल्याइदेऊ, त्यो म ढोग गर्नको लागि प्रयोग गर्न सक्छु। यद्यपि उनले धेरै पटक अनुरोध गरे तापनि पुत्रले बिर्सिन्थ्यो र केही पनि ल्याइदिँदैनथ्यो। एकपटक ऊ पुनः भारतको यात्रा गर्न गइरहेको थियो। आमाले भन्नुभयो, यो पटक पनि यदि तिमीले मेरो लागि पूजा गर्ने अथवा ढोग गर्ने सामान ल्याएनौ भने म तिम्रै अगाडि स्वयं मरिदिन्छु। त्यो छोरा भारततर्फ गयो। उसको व्यापार सकाएर घर फर्कियो, फेरि बिर्सियो। घर आइपुग्ने बेलामा उसले आमाको शब्दहरू सम्झियो। यो तिब्बतको कथा, तिब्बतबाट भारत गएको कथा हो, यो वास्तविक कथा हो। अब म के गर्न सक्छु भनेर छोराले सम्झे। मैले मेरो आमालाई उहाँको ढोकको लागि केही पनि ल्याएको छैन। यदि म घर खाली हात पुगेँ भने तिनले अथवा आमाले आत्महत्या गर्नेछिन्। अनि त्यसैले दायाँ बायाँ हेर्दा उसले एउटा कुकुरको खोपडी देख्यो। उनले एउटा दाँत निकाल्यो र रेशमको कपडामा पोका पार्यो। घर पुगेर उसले त्यो आफ्नै आमालाई दियो र भन्यो, यो बुद्धको एउटा कुकुर दाँत हो। तपाईँ यसलाई आफ्नो प्रार्थनाको लागि सहायताको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भनी आमालाई दिनुभयो। त्यो कुकुरको दाँत साँच्चीकै बुद्धको दाँत थियो भन्ने विश्वास गरेर उनले यसलाई हमेसा ढोक गरेर पूजा गरेर त्यसमा ठुलो श्रद्धा जागृत गरिन्। उक्त कुकुरको दाँतबाट धेरै रिङसेलहरू अथवा अस्तुदाँतहरू सिद्ध गुरुहरूको अस्तुबाट निस्किने सानो मोतीको दाँत दाना जस्तोलाई रिङसेल भनिन्छ, निस्किए। जब ती वृद्ध महिला बितिन्, अन्य सिद्धिको सङ्केतहरू सहित उनी इन्द्रेणीको छत्रले घेरेकी थिइन्। त्यो कुकुरको दाँतमा कुनै आशीर्वादहरू थिएनन्, तर ती वृद्ध महिलाको ठुलो श्रद्धाको शक्तिको कारणले गर्दा उनले त्यसलाई साँच्चीकै बुद्धको दाँत भनी विश्वास गरिन्। फलस्वरूप बुद्धको आशीर्वादहरू उक्त कुकुरको दाँतमा प्रवेश गरेका थिए। यो एक साँच्चीकै बुद्धको दाँतभन्दा कुनै फरक थिएन। त्यसैले हामीले मूर्तिहरूको पूजा गर्नु कारण पनि त्यो हो। ती मूर्तिहरू पुस्तकहरूलाई बुद्धकै स्वरूप र बुद्धकै वाणी स्वरूप हामीले श्रद्धा र भक्ति गर्यो भने त्यसबाट निश्चित रूपमा आशीर्वाद प्राप्त गर्छन्। अर्को कथामा कोङपोको राज्यमा एक सामान्य मान्छे बस्दथे, यो तिब्बतको, जसलाई चो बिहान भनिन्थ्यो। उनी ल्हासामा महान चो रिम्पोछेको दर्शन गर्न गए। जब उनी उक्त मूर्तिको अगाडि पुगे, त्यहाँ मन्दिरको रक्षक अथवा अन्य कोही पनि थिएन। मूर्तिको रक्षकहरू खानाहरूको अर्पण घिउको बत्तीमा डुबाउँछन् होला र तिनीहरू खान्छन् होला र ती बत्ती घिउ नमरोस् अथवा ननिभोस् भनेर अथवा घिउ नजमोस् भनेर त्यहाँ बत्ती छेउमै बालेको, किनभने घिउको बत्ती बालिन्छ अनि त्यो तर्माहरू बुद्धले खानुको लागि त्यो तर्मा चाहिँ घिउमा चपालेर खानलाई अनि घिउ चाहिँ नजामोस् भनेर चाहिँ त्यो बत्तीमा बत्ती बालेको रहेछ भनेर उसले सोचिन् र जसले गर्दा यो बत्ती बलिरहेको रहेछ भन्ने बिचरा त्यो एउटा गाउँको केही नजाने अज्ञानी मान्छे थियो, उसले त्यसो सोचिन्। त्यो सोचेपछि मैले पनि चोरले गर्नुभयो जस्तै गरी खानु पर्दछ भन्ने उसले सोचे। अब त्यो तर्मालाई बत्तीमा घिउमा चोपेर खानुपर्छ भन्ने सोचे। अर्पण गरेका खानाको एक टुक्रा लिए, तर्मा एक टुक्रा लिए अथवा त्यहाँ अरू अरू पनि चढाएको वस्तुहरू लिए। उसले यसलाई घिउमा डुबाएर केही खाए। उनले चोको अनुहारमा हेरे, तपाईँ पूजाका अर्पणहरू कुकुरले लिएर जाँदा पनि हाँसिरहनु हुँदो रहेछ। हावाले घिउको दीपहरू निभाइदिए तर पनि तपाईँ अझ हाँस्नुहुन्छ। तपाईँ एक सर्वश्रेष्ठ लामा हुनुहुन्छ भनेर चाहिँ उहाँले सोच्नुभयो। माथि अब जो एकदम हँसिलो मुहारमा हुनुहुन्छ, उहाँले साँच्चीकै हाँसिरहेको देख्नुभयो र उनले के भन्यो भने म मेरो जुत्ताहरू यहाँ छोड्नेछु, कृपया यिनीहरूको हेरचाह गरिदिनु होला, म तपाईँलाई घुम्नेछु भने चाहिँ परिक्रमा जान लागे। उनले आफ्ना जुत्ताहरू फुकालेर मूर्तिको अगाडि राखे। अर्पण खानु र चौको अगाडि उसको जुत्ताहरू राखिनु सामान्यतया एक गम्भीर अपवित्र अथवा अधार्मिक कार्यहरू हुन्। तर जब उनी परिक्रमा गर्न गए, मन्दिरको रक्षक अथवा मन्दिर हेर्ने पुजारी आइपुगे। उनले ती जुत्ताहरू फाल्नै लागेका थिए। चो रिम्पोछे बोल्नुभयो। अब यहाँ मूर्ति, चो रिम्पोछे त मूर्ति हो, मूर्तिले पनि बोल्नुभयो होइन। कोङ्बो भेनले तिनीहरू मसँग छोडिदिए, तिनीहरूलाई बाहिर नफाल भन्ने चोले मूर्तिबाट यस्तो आवाज आयो। किनभने त्यो कोङ्बो बिहानले बडो श्रद्धाका साथ त्यहाँ छोडेको हुनाले। पछि बिहान फर्किए र उसका जुत्ताहरू लिए। तपाईँ असल लामा हुनुहुन्छ उसले भने। फेरि पछि जो बिहान चाहिँ भने चाहिँ फर्केर आएपछि पनि जुत्ताहरू त्यहाँ देखेपछि तपाईँ असल लामा हुनुहुँदो भनेर चोलाई भनेर चाहिँ फर्किए। अनि त्यति मात्र होइन, उसले अर्को वर्ष हाम्रो गाउँतिर आउनुहोस् भनेर आउनुहोस्, म एक बुढो सुँगुर मार्नेछु र त्यसको मासु पकाउँछु, केही पुरानो जौबाट म केही जाँड छान्नेछु, म तपाईँलाई पर्खिरहनेछु भन्ने चोलाई यसरी निमन्त्रणा पनि गरे उसले। अनि चोले के भन्नुभयो, म आउनेछु भनेर उहाँलाई जवाब पनि दिनुभयो। बिहान घर फर्किए, उसको श्रीमतीलाई भने, मैले चो रिम्पोछेलाई हामी कहाँ भ्रमण गर्नको लागि निमन्त्रणा गरेको छु, उहाँ कहिले आउँदै हुनुहुन्छ मलाई निश्चित छैन, त्यसकारण उहाँलाई हेर्न नभुल्नु है भने आफ्नो श्रीमतीलाई पनि भने। अनि एक वर्ष बित्यो र एक दिन जब चोको श्रीमती पानी लिन गइन्, उनले नदीमा चोको प्रतिमाको परावर्तन स्पष्टसँगले देखिन्। उनी तत्कालै घरतिर कुदिन् र भनिन्, त्यहाँ नदीमा कोही छ, म आश्चर्यमा परेँ, कतै तपाईँले निमन्त्रणा गर्नुभएको पाहुना त होइन भनेर श्रीमतीले लोहनालाई भनिन्। बिहान तुरुन्तै दौडे र चो रिम्पोछे नदीमा चम्किरहनु भएको देखे। चो पानीमा खसेको हुनुपर्दछ उनले सोचे र हम्फाले। चोको प्रतिमामा समात्दा उनले साँच्चीकै यसलाई समातेको थिए र आफूसँग बाहिर ल्याए। उनीहरू भेनको घरतर्फ जाँदै गर्दा बाटोमा एउटा ठुलो ढुङ्गो भएको ठाउँमा पुगे। म उपासकको घरभित्र प्रवेश गर्दिनँ चोले भने। अगाडि बढ्न नचाहेर चो उक्त ढुङ्गाभित्र विलिन भए, त्यहाँ विलिन हुनुभयो। त्यो स्थान जहाँ चो स्वयं विलिन हुनुभएको थियो, यसलाई चो चट्टान भनिन्छ र त्यो पानी जहाँ चोको प्रतिमा देखा परेको थियो यसलाई चो जल भनिन्छ। अहिले पनि तिब्बतमा आजसम्म यो भनिएको छ कि तिनीहरूको आशीर्वाद लासम्म भएको चो समानका छन् र त्यहाँ सबैले ढोग गर्छन् र अर्पण गर्छन् त्यो ठाउँलाई। एकपटक पुनः यो भेनको दृढ श्रद्धाको कारणले गर्दा बुद्धको करुणा उनमा प्रवेश गरेको थियो। निर्जीव वस्तुमा करुणा र आशीर्वाद प्रवेश गरिरहेका ती सङ्केतहरू जस्तै कुकुरको दाँतबाट आएको त्यो वस्तुहरू बुद्धको आशीर्वाद पानीमा प्रवेश गरेका छन्। तसर्थ चौको उक्त प्रतिमा नदीमा देखा पर्नु र आशीर्वाद चट्टानमा प्रवेश गर्नु हुन्। यो नदी र चट्टान दुवै निर्जीव हुन्। बुद्धको वास्तविक शरीर स्वाभाविक तवरले प्रकट भयो। यो ती वृद्ध महिला र चो भेनले तिनीहरूको चित्तधारहरूमा दृढ र अटल श्रद्धा राख्नको परिणाम हो। त्यस्तो दृढ र अटल श्रद्धाले बुद्धको आशीर्वाद निर्जीव वस्तुहरूभित्र प्रवेश गर्नलाई सक्षम बनाउँदछ र हामीसम्म आउँदछ। त्यो निर्जीव वस्तु चाहिँ आशीर्वाद पाउने वास्तवमा माध्यम बनेको हो। त्यस्तै प्रकारले बुद्धको करुणा र आशीर्वादहरू मनुष्यमा प्रवेश गर्न सक्छन् र आशीर्वाद दिन्छन्। आशीर्वादको मूल चाहिँ के हो भने श्रद्धामाथि भर पर्दछ। भेनले पूजाको वस्तु र अर्पण गरेको सम्पत्ति लिई घिउको दीपबाट घिउ र अर्पणहरू खाना खाए, जबकि यसलाई 5 दोस्रो दर्जाको तत्कालै फल प्राप्त हुने पापहरू मानेको भए तापनि उनले त्यो पाप सञ्चय गरेनन्। किनभने बुद्धको अगाडिको बुद्धले चढाएको कुनै पनि चिजहरू खानु भनेको त्यसको त्यसै महापाप लाग्छ र वास्तवमा त्यस्ता व्यक्तिहरू तत्काल नर्कतिर मरेपछि जान्छ भनिन्छ। तर उहाँले मा त्यो चोरेर खाने, बुद्धले हानि पुर्याउने नभइकन ठुलो श्रद्धा भएको हुनाले पाप लाग्नुको सट्टा ठुलो पुण्य सञ्चय गर्नुभयो। उनको दृढ श्रद्धाले गर्दा घिउ र अर्पण गरेको तोर्मा खाएर आफूभित्र आशीर्वाद प्रवेश गर्यो। बेनले उसको जुत्ताहरू पनि चौको अगाडि राखे। अर्को एउटा घोर अनुचित कार्य जसले सामान्यतया पाप आर्जन गर्दछ, तथापि उनको दृढ अथवा अटल श्रद्धाले यसलाई पनि पुण्य आर्जन गर्ने कारण बनायो। त्यो मूल कारण उनको दृढ श्रद्धामा थियो। पाल्टुल रिन्पोछे अघि भन्नुहुन्छ, त्योभन्दा बढी स्वाभाविक स्थितिको परमार्थ सत्यलाई साँच्चीकै साक्षात्कार गर्ने पनि केवल श्रद्धामाथि नै निर्भर हुन्छ। हामी सोच्दछौँ कि स्वाभाविक स्थितिको अर्थको महासन्धि जोक्छेन साक्षात्कारलाई परिणामत सिद्ध गर्न एक सर्वश्रेष्ठ लामामाथि भर पर्ने र ध्यानमा मेहनतका साथ प्रयत्नरत हुनेमा निर्भर गर्दछ। हामी बुझ्दैनौँ कि स्वाभाविक स्थितिको त्यो विशेष प्रज्ञा साक्षात्कार श्रद्धा र हाम्रो मूल गुरुलाई साँच्चीकै बुद्धको रूपमा हेरिने भक्तिमा निर्भर गर्दछ। कसैले त्यो गर्ने जेसुकै प्रयत्नहरूको बावजुद पनि बिना श्रद्धा र भक्ति गुरुलाई एक साँच्चीकै बुद्धको रूपमा हेरे तापनि विशेष प्रज्ञा साक्षात्कारको परिणाम ल्याउने छैन। तथापि कसैसँग बलियो श्रद्धा र भक्ति छ, उसको मूल गुरुलाई एक साँच्चीकै बुद्धको रूपमा हेर्दछ भने गुरुसँग प्रज्ञा साक्षात्कारको गुण नै नभए तापनि आशीर्वाद प्राप्त गर्नेछ। यदि लामासँग साक्षात्कारको गुण छन् भने आशीर्वाद प्राप्त गर्नेमा निश्चय नै त्यहाँ कुनै शङ्का हुँदैन। कुनै अवस्थाहरूमा शिष्यले गुरुको आशीर्वाद उसको चित्तधारामा प्रवेश गरेको कारणले गर्दा प्रज्ञा साक्षात्कारको अनुभव गर्दछ। उदाहरणको लागि ती वृद्ध महिलाले कुकुरको दाँतलाई केवल एक कुकुरको दाँतको रूपमा मात्र हेरेको भए कुनै पनि रिङसेल देखा पर्ने थिएन र उनले मर्दाखेरि इन्द्रेणीको छत्र प्रदर्शन गर्ने थिएनन्। त्यो वस्तु आफै एक कुकुरको दाँत थियो, बुद्धको दाँत थिएन। तर उनीसँग दृढ अटल श्रद्धा भएको हुनाले उनले रिङसेल प्रदर्शन गरेर विशेष प्रज्ञा साक्षात्कारको उदय गराएर र मृत्युको बेलामा इन्द्रेणीको छत्रको परिणाम देखाएर साँच्चीकै बुद्धको एक दाँत झैँ काम गर्यो। यदि हामीसँग हाम्रो गुरुलाई बुद्धको सदृश्य रूपमा हेर्न श्रद्धा र भक्ति छ भने उहाँसँग साँच्चीकै बुद्धको गुणहरू छन् कि छैनन् यसले कुनै फरक पार्दैन। गुरुले प्रज्ञा साक्षात्कार उदय भएर गराएर एक साँच्चीकै बुद्धको रूपमा काम गर्नुहुनेछ। एक शिष्यले उसको गुरुलाई बुद्धको रूपमा हेर्छ कि हेर्दैन, यसले गुरुलाई कुनै फरक पार्दैन। उहाँको गुणहरू न त बढिरहन्छन् न त घटिरहन्छन्। त्यसै गरी गुरुको गुणहरू घट्ने छैन। यदि शिष्यले उहाँमा श्रद्धा गुमाउँछन् भने विशेष प्रज्ञा साक्षात्कारको परिणाम निकाल्नको लागि श्रद्धा उत्पाद गर्ने केवल शिष्यको काम हो। श्रद्धा र भक्तिको अभावमा उक्त शिष्यले ठुलो अकुशल कर्म पाप सञ्चय गर्नेछ। यो जुनीभरि धेरै अशुभ कुराहरू आइपर्नेछ र उसले भविष्यको जुनीहरूमा उसँग संसारमा नै रहनेछ। यी सबै शिष्यको आफ्नै कार्यहरूको फलस्वरूप आउँदछ। वास्तवमा यो श्रद्धा विश्वास भन्ने कुरा निजीमा मात्र होइन, हामी मानिसमा हामी दैनिक रूपमा यो प्रयोगमा आइरहेको छ। जस्तो उदाहरणको लागि कुनै एक अपरिचित व्यक्ति दुईटा बिचमा माग्ने गरेर विवाह नै भयो अरे, त्यसपछि एकले अर्कोलाई यो आफ्नो साँच्चीकै शरीरको आफ्नै एउटा अभिन्न अङ्गको रूपमा विश्वास गर्दछ, श्रद्धा गर्दछ, अनि एक आपसमा मिल्दछ, एक आपसमा त्यस्तै गरी सहयोग मिल्दछ। त्यस्तै उदाहरणको लागि कसैले हामी देख्छौँ अस्पतालहरूमा बच्चालाई साटिदिने, त्यो बच्चा साटीको बच्चा पनि वास्तवमा उसको आफ्नो बच्चा त होइन, तर यो मेरै हो भनेर चाहिँ आमाले पनि बाउले पनि त्यसले आफ्नो बच्चाको रूपमा स्वीकार्छ। त्यो बच्चाले पनि मेरो आमा बुवा भनेर स्वीकारेपछि जिन्दगीभरि त्यो आमा बुवाको काम गर्दो रहेछ नि। हो त्यस्तै हामीले श्रद्धा गऱ्यौँ, गुरुहरूलाई पनि बुद्धको रूपमा हेऱ्यौँ भनेदेखि बुद्धको काम चाहिँ निश्चित रूपमा गर्नुहुनेछ। हामी गुरुलाई साँच्चीकै बुद्धकोमा हेरिने गुरु योगको शिक्षाहरूको बारेमा सुनेर अचम्मित हुन सक्छौँ। यो वस्तुको स्वभाव हो कि त्यो विशेष प्रज्ञा साक्षात्कार ती शिष्यको लागि उदय हुनेछ जोसँग गुरुलाई एक साँच्चीकै बुद्धको रूपमा हेर्ने श्रद्धा छ। यो पनि स्वाभाविक छ कि त्यस्तो श्रद्धा बेगर त्यो साक्षात्कार आउनेवाला छैन। हामीलाई विशेष प्रज्ञा साक्षात्कार उदय हुन जरुरी छ र यो हुनको लागि गुरुलाई एक साँच्चीकै बुद्धको रूपमा हेरिनु महत्त्वपूर्ण कारण र अवस्था हुन्। त्यस कारणले गुरु योग शिष्यहरूले बारम्बार दोहोऱ्याउँदछन् कि हामीले गुरुलाई साँच्चीकै बुद्धको रूपमा हेर्नै पर्दछ। हुन त यस्तो त हामीले बारम्बार घटिरहेछौँ। हामी कोही मान्छेले चुनेर प्रधानमन्त्री, संसद, नगरपालिका प्रमुख, गाउँ वडा प्रमुख भनेर हामी गर्छौँ। त्यो हामी सबैले उसलाई त्यसरी मानेका मात्रै हुन्, व्यक्ति आफै होइन। अनि केही समयपछि उसको म्याद सिद्धिएपछि अब फेरि ऊ होइन भनेपछि त्यो पावरबाट ऊ खस्किन्छ। हो त्यस्तै गरी हामीले पनि गुरुहरूलाई बुद्धको रूपमा स्थापित गऱ्यौँ भनेदेखि, भोट दियौँ भनेदेखि त्यो बुद्धकै काम चाहिँ उहाँले गर्नुहुन्छ। यो एउटा उदाहरणको लागि मैले अलिकति बुझ्नलाई सजिलो होस् भनेर यसमा थप गरिदिएको हो। साँच्चीको बुद्धको रूपमा गुरुमा श्रद्धा राखिनुले गुरुलाई उस्तै बनाउने होइन। यदि उक्त शिष्यले गुरुलाई एक साधारण व्यक्तिको रूपमा हेरे तापनि गुरुको स्वभाव जो एक साँच्चीको बुद्ध हुन् भने त्यो बदलिने अथवा परिवर्तन हुने होइन। गुरुलाई साँच्चीकै बुद्धको रूपमा हेरिने श्रद्धा गर्ने शिष्य स्वयंको फाइदाको लागि मात्र हो, गुरुको फाइदाको लागि होइन। श्रद्धाको महत्त्व जोक्पा छेन्बो ग्रन्थहरूमा मात्र व्याख्या गरेको छैन, तर सूत्रमा पनि छन्। पाल्टुल रिन्पोछेले उद्धृत गर्नुहुन्छ, हे शरीपुत्र, परमार्थ सत्य केवल श्रद्धाद्वारा नै साक्षात्कार गरिन्छ। परमार्थ सत्य भन्नाले धर्मात्मा स्वभावलाई जनाउँदछ। कोही जसले आध्यात्मिक गुरुमा श्रद्धा उत्पादन गरेको छ उसले परमार्थ सत्य साक्षात्कार गर्न सक्छ। असाधारण श्रद्धा विकास गर्न शक्ति मार्फत असाधारण श्रद्धा विकास गर्ने शक्ति मार्फत तपाईको चित्तधारामा लामा र त्रिरत्नको आशीर्वाद प्रवेश गर्नेछ। चित्तमा सही बोध उत्पाद हुनेछ र साँच्चीकै रूपमा स्वाभाविक स्थितिको आकृति वास्तविक सत्यतालाई देख्नुहुनेछ। त्यस बेलामा तपाईले आफ्नो गुरु र त्रिरत्नमा अझ धेरै असाधारण र अपरिवर्तनीय अटल श्रद्धाको अनुभव गर्नुहुनेछ। स्वाभाविक स्थितिको साक्षात्कार र दृढ श्रद्धा मुख्य कारण हो। जोक्छेनको सन्दर्भमा असाधारण श्रद्धाको अर्थ गुरुलाई साँच्चीकै बुद्धको रूपमा हेर्नुहुन्छ। जब त्यस प्रकारको श्रद्धाको उदय हुन्छ तब पसन अस्त्र अथवा चकमक जस्तो कडा वस्तुले धातुलाई ठोक्दा निस्किने एक झिल्काले सुक्खा घाँसमा आगो सर्के जस्तै गुरु र त्रिरत्नको आशीर्वाद तत्कालै हामीमा प्रवेश गर्दछ। त्यो गुरुको आशीर्वाद केवल शिष्यको चित्तधारमा प्रज्ञा साक्षात्कार उदय हुनु हो। गुरुको आशीर्वाद प्रवेशले शिष्यको चित्त अथवा शरीरमा कुनै विशेष अनुभूति वेदना ल्याउँदैन, तर शिष्यमा पाप परित्याग र साक्षात्कारको गुणहरूको वृद्धिद्वारा सङ्केत गरेको हुन्छ। पाप परित्याग र साक्षात्कारको गुणहरूमा ह्रास हुन्छ भने गुरुको आशीर्वाद हराइरहेको छ भन्ने सङ्केत गर्दछ। यदि तपाईसँग गुरुमा साँच्चीकै बुद्धको रूपमा हेर्ने श्रद्धा छ भने गुरुको आशीर्वाद तपाईभित्र प्रवेश गर्नेछ, चित्तधारामा सही बोध विकास हुनेछ र सो सही बोध मार्फत तपाईले परमार्थ स्वभावलाई साक्षात्कार गर्नुहुनेछ। परमार्थ स्वभाव साक्षात्कार गर्नलाई त्यो उपायहरू भनेको यो सही बोध हो। जब यो उदय हुन्छ त्यो स्वभाव देख्न सकिन्छ। परमार्थ स्वभावलाई देखेर लामा र त्रिरत्नमा तपाईको विश्वास र श्रद्धा पहिलेभन्दा झन् धेरै वृद्धि हुन्छ। यदि तपाईसँग गुरुलाई साँच्चीकै बुद्धको रूपमा हेरिने श्रद्धा र भक्ति छ भने अभ्यास उच्चतम तहमा पुगेको छ र तपाईको श्रद्धा र विश्वास अपरिवर्तनीय अटल बनिसकेको छ। यस प्रकारको श्रद्धाको अभावमा सोच्नुहोला कि तपाईको अभ्यास उच्च छ, तर वास्तवमा यो साँचो अभ्यास होइन। तपाई आफ्नो अभ्यासको स्तरलाई गुरुमा श्रद्धाको गुण मार्फत निर्धारण गर्न सक्नुहुन्छ। परमार्थ स्वभावको साक्षात्कार र दृढ श्रद्धाले एक अर्कालाई मद्दत गर्दछ। दृढ श्रद्धाको अर्थ आफ्नो मनको गहिराइबाट गुरुलाई साँच्चीकै बुद्धको रूपमा हेर्नुहुन्छ। मुखको बोलीहरूले मात्र होइन, श्रद्धाले परमार्थ स्वभाव देखाउनेतर्फ मार्ग निर्देश गर्दछ र परमार्थ स्वभावलाई देखेर श्रद्धा वृद्धि हुन्छ। जसरी आगोमा दाउरा थापिरहँदा यसले अझ दन्काइदिन्छ, तसर्थ यसले अझ धेरै दाउरालाई जलाउन सक्छ र निरन्तर वृद्धि भइरहन्छ। त्यस्तै गरी श्रद्धा र साक्षात्कार दुवै नै निरन्तर रूपमा सुधार र समुन्नत हुन थाल्दछन्। यो पाल्टुल रिन्पोछेको आफ्नै शाश्वत साक्षात्कार हो। पाल्टुल रिन्पोछेले अर्को एउटा उदाहरण आर्य मिलारेपाको जीवनीमा दिनुहुन्छ। ढाक्पो रिम्पोछे आर्य मिलारेपा भएको ठाउँबाट हिँड्नै लागेका थिए। उनले मिलारेपालाई सोधे कि मैले कहिले शिष्यहरू सङ्कलन गर्न थाल्नु पर्दछ? आर्यले जवाब दिनुभयो, एक दिन आज भन्दा अलग्गै तिमीसँग एक साक्षात्कार हुनेछ जो तिम्रो चित्तको सार तत्त्व स्पष्ट देखिन्छ। त्यो बेलामा तिमीसँग अटल श्रद्धा हुनेछ जसले म वृद्ध पितालाई एक साँच्चीकै बुद्धको रूपमा देखिन्छ। त्यो दिनदेखि तिमीले शिष्यहरू सङ्कलन गर्न सुरु गर्न सक्छौ। तपाईको चित्तको सार तत्त्व देख्नुको अर्थ चित्तको स्वाभाविक स्वभावलाई नग्न रूपमा देख्नु हो। यसलाई साक्षात्कार भनिन्छ। गुरुलाई साँच्चीकै बुद्धको रूपमा देखेर उहाँप्रतिको श्रद्धा अटल बन्दछ। त्यति नै बेला परमार्थ स्वभाव देख्न सक्नुहुन्छ र तपाईको साक्षात्कार वृद्धि हुन्छ। लामा र त्रिरत्नहरूको ती आशीर्वादहरू करुणा चित्तधारमा प्रवेश गर्ने कुरा केवल श्रद्धा र भक्तिमा निर्भर हुन्छ। एक शिष्यले एकपटक सिद्ध चो अतिशालाई सोध्यो, चो तपाईले आशीर्वाद मलाई दिनुहोस्। अनि चोले के भन्नुभयो त भने कि लापरवाही बच्चा, सिद्धले उत्तर दिए। सिद्धले लापरवाही बच्चा भनेर चाहिँ उत्तर दिनुभयो, मलाई तिम्रो भक्ति चाहिँ दियो अथवा तिम्रो शक्ति चाहिँ श्रद्धा चाहिँ दियो भनेर उहाँले भन्नुभयो। यसरी असाधारण श्रद्धा र भक्तिबाट विकसित पूर्ण र अपरिवर्तनीय श्रद्धाले भरिएको चित्त हुनु अनिवार्य अथवा अपरिहार्य छ। यसले शरणगमनको ढोका खोल्दछ।
शरण गमनको अध्यवसाय अथवा अभिप्रेरणा के हो त भन्दाखेरि यस प्रकारको श्रद्धासहित शरण गमन गर्नुको लागि तीन प्रकारको सदाशय अथवा अभिप्रायहरू पहिचान गरेको छ। एक, हीन प्राणीहरूको शरण अथवा अलिकति कम सोच भएको व्यक्तिहरूले शरणमा जाने सोचाइ। त्यो के हो त भने कि तल्लो तीन लोकहरू, नरक लोक, भोका प्रेत लोकहरू र तिर्यक अथवा पशु लोकहरूको दुःखबाट त्रासित र भयभीत भई हीन प्राणीहरूले देव र मनुष्यको माथिल्लो लोकहरूको सुख प्राप्ति गर्ने उद्देश्यले मात्र शरणगमन गर्दछ। त्यस्तो व्यक्तिहरूसँग दृढ श्रद्धा छ, तर धेरै सीमित आशय छ। तिनीहरूले तल्लो तीन लोकहरूको बृहत दुःखहरू बुझ्न सक्छन्। ती लोकहरूबाट स्वतन्त्र मुक्त हुन र देवता, मनुष्य र असुरहरूको माथिल्लो लोकहरूको समृद्धि अथवा क्षणिक सुखहरू अथवा सम्पत्ति सम्पन्नता प्राप्त गर्न चाहन्छन्। त्रिरत्नलाई एक साँचो शरणको रूपमा पहिचान गर्दछन् र शरण लिन्छन्। यो शरणको एक पूर्ण रूप हो, तर यो हीन अथवा अलि तल्लो प्राणीहरूको शरण हो अथवा माध्यम खालको प्राणीहरूको शरण जाने तरिका। उच्च अथवा नीच संसारको लोकहरूभित्र जहाँसुकै पुनर्जन्म लिए तापनि दुःखबाट मुक्ति स्वतन्त्र छैन भन्ने थाहा पाएर मध्यम खालको प्राणीहरूले संसारको दुःखबाट बाँच्ने र शान्तिप्रिय निर्वाणको स्थिति प्राप्त गर्ने उद्देश्यको लागि मात्र त्रिरत्नमा शरण लिन्छन्। यो मध्यम खालको व्यक्तिहरूले यो छ लोकको तल्लो तीन लोक र माथिल्लो तीन लोक यो सबै पनि वास्तवमा दुःख नै दुःख रहेछ, त्यहाँ सुख छैन रहेछ। त्यस कारण त्यहाँबाट आफू मुक्ति हुनको लागि शरणमा लिने गर्दछ। त्यो चाहिँ मध्यम खालको व्यक्तिहरू। यो हीन प्राणीहरू र मध्यम खालको प्राणीहरू अथवा महान प्राणीहरूको शरण गमनको वर्गीकरण आशयमाथि निर्भर गर्दछ। एकदम तल्लो खालको प्राणीहरू अथवा मध्यम खालको र सर्वश्रेष्ठ प्राणीहरूको चाहिँ शरण गमन गर्ने चाहिँ केमा भर पर्छ भने उसको आशय अथवा उद्देश्यमा भर पर्दछ। हामीले शरण गमन कसरी गर्दछौँ भन्ने बारे सावधानीपूर्वक विचार गर्नुहोस्। हामीले शरण गमन कसरी गर्दछौँ भन्ने बारे सावधानीपूर्वक विचार गर्नुहोस्। यो हीन प्राणीहरूसँग अथवा अलिक कम प्राणी सोच भएको प्राणीहरूसँग बिल्कुलै समान छन्। हामी अहिले यो लोकमा रहेको प्राणीहरूको दुःख भोगिरहेका छौँ, तर हामी शारीरिक बिरामीहरू, मानसिक दुःख र अन्य धेरै अवाञ्छित परिस्थितिहरूबाट साँच्चीकै दुःख पाउने गर्दछौँ। हामी मध्ये धेरै जसोले हामी आफ्नै र हामीसँग ती नजिक रहेको दुवैका लागि ती कठिनाइहरूबाट बाँच्नको लागि त्रिरत्नहरूमा शरण लिने गर्दछौँ। हामी अझ असल परिस्थिति खोजिरहेका छौँ। हाम्रो आफ्नै लाभको लागि शरण लिइरहेका छौँ। तसर्थ हाम्रो शरण चाहिँ के हो भने हीन तल्लो प्राणीहरूको समूहभित्र पर्दछ। वास्तवमा यहाँ कतिपय मान्छेले सप्तेन पूजा गर्ने गर्दछन्, त्यो अहिलेको आफ्नो क्षणिक दुःखलाई, क्षणिक समस्याबाट टार्नको लागि पूजा गर्छन् भने पनि त्यो पनि यस्तै भित्र पर्दछ। हामी सोच्दछौँ कि हामी महायानको अभ्यास गरिरहेका छौँ र महायानभित्र हामी जोक्छेनको अभ्यास गरिरहेका छौँ। जबसम्म हामी केवल अवाञ्छित परिस्थितिहरूबाट बाँच्न र केही असल प्राप्त गर्नको लागि मात्र साँच्चीकै शरण लिएका छौँ भने हामी पूर्णतया गलत छौँ। शरणबारे यस प्रकारको चिन्तन बलियो। हामी उच्च यानको शरण गमनको प्रार्थना पाठ गर्दछौँ, तर हाम्रो आशय सम्भवतः धेरै नै निम्न स्तरको छ। यदि हामी मध्यम खालको प्राणीहरू जस्तै शरण गमन गरिरहेका छौँ भने हाम्रो चित्तहरूमा अकृत्रिम वैराग्यता जाग्नु पर्दछ। संसारको सबै छवटै लोकहरूको दुःखको स्वभाव बुझेर र ती दुःखहरूबाट भाग्ने इच्छा गरेर हामी स्वतः अकृत्रिम वैराग्यताको अनुभव गर्दछौँ र निर्वाणको शान्तिको लागि इच्छा गर्दछौँ। यो शरणमा जानको लागि मध्यम खालको मार्ग हो। अकृत्रिम वैराग्यताको अर्थ हामी सबै छ लोकहरूको चाहनाबाट मुक्ति हुनै पर्दछ भन्ने हो, तर यो धेरै कठिन छ। यो पनि हामी मनुष्य लोकको खुसी, सम्पन्नता र लाभहरू देख्छौँ र स्वतः चाहना र राग आसक्ति महसुस गर्दछौँ। हामीसँग संसारबाट भाग्ने इच्छाहरूको विराग हुनुपर्दछ, तर हामी गर्दैनौँ। त्यही भएर हामी अधिकांश के गर्छौँ, चाहे बुद्धिस्ट होस् चाहे अन्य, सबैजना अहिलेको यो जीवनको सुखलाई हेरेर विकसित देशहरू जस्तो नेपालको परिस्थितिमा हो भने जापान, अस्ट्रेलिया, युरोप, अमेरिका भनेर चाहिँ त्यहाँ पुगेपछि सबै दुःख चाहिँ हरण हुन्छ भन्ने सोच्छौँ। तर वास्तवमा यो अति नै तल्लो खालको सोच मात्रै हुन्। यसबाट स्वयं यो संसारबाट कहिले पनि मुक्त हुन सक्दैन। सिर्फ त्यसले अर्को जीवनमा तल्लो तीन लोकबाट पनि मुक्त हुन सक्दैन। हामीसँग संसारबाट भाग्ने इच्छाहरूको विराग हुनुपर्दछ, तर हामी गर्दैनौँ। हामी संसारको सुविधा र सुख, धन र सम्पन्नता, पद र प्रतिष्ठा आदिप्रति बलियोसँगले आसक्त भएको छौँ। जबसम्म वासना अथवा चाहना र राग आसक्ति रहन्छ त्यहाँ वैराग्यता हुँदैन र अकृत्रिम वैराग्यता बिना हाम्रो शरणगमन हीन प्राणीहरूको समूहमा पर्नेछ, माध्यम खालको अथवा गहन प्राणीहरूमा पनि पर्दैन। बाहिरी प्रारम्भिक अभ्यासहरूले वैराग्यको व्याख्या गर्दछन्। हामीले अकृत्रिम वैराग्यता विकास गर्न र माध्यम खालको शरण गमनको समूहमा आउनका लागि यी शिक्षाहरूमाथि पुनः चिन्तन गर्नै पर्दछ। त्यसकारण चार चिन्तनहरूको बाहिरी प्रारम्भिक अभ्यासहरू जसले चित्तलाई बदलिदिन्छन्, यो शरणको फल छलफलको सुरुवात गर्नुभन्दा अगाडि सिकाइन्छ। जब हामी बिरामीको अनुभव गर्दछौँ, हामी तत्कालै सन्चो हुन चाहन्छौँ। हामीले सुख पाइरहेका छौँ कि छैनौँ भनेर भन्ने बारेमा सोच्नु हुँदैन। अर्कोतर्फ हामी रूप, आवाज, गन्ध, स्वाद, धन र सम्पन्नता आदि त्यस्तैप्रति स्वतः आसक्त हुन्छौँ। हामी महसुस गर्दैनौँ कि तिनीहरूको स्वभाव दुःख छ, लौकिक धर्महरू हुन् र हुन् भनेर चाहिँ सोच्दैनौँ कि हामीले परित्याग गर्नु जरुरी छ भनेर हामी कहिले सोच्दैनौँ। हामीले वास्तविक स्वभाव दुःख हो भन्ने बुझ्नका लागि एक युक्तिपूर्ण चिन्तन गर्नै पर्दछ। एक सुन्दर रूप देखेर हामी तत्कालै त्यसप्रति आसक्त हुन्छौँ। मधुर शब्दहरू सुनेर तुरुन्तै तिनीहरूप्रति आसक्ति भइहाल्छौँ। जब हामी यस प्रकारको लौकिक धर्महरूप्रति आसक्त हुन्छौँ, अकृत्रिम वैराग्य कहिल्यै पनि उदय हुँदैन। एक माध्यम खालको प्राणीको जस्तो शरणमा जानलाई हामीले बुझ्नै पर्दछ कि लौकिक धर्महरूको स्वभाव दुःख छ र हामीले तिनीहरूबाट मुक्त हुन चाहनु पर्दछ। संसारको सबै लोकहरूबाट मुक्ति हुने इच्छा राख्दा शान्ति र मुक्तिको स्थिति प्राप्त गर्ने सोचाइ जागृत हुनेछ। यस्तो भएमा मात्र मध्यम खालको प्राणीहरूको शरणको लक्षण विशेषताहरू सम्पन्न पूर्ण हुनेछन्। अब यहाँ महान सत्वहरूको शरणमा जाने सबभन्दा उत्तम व्यक्तिहरूले के को लागि शरणमा जान्छन् र बुद्ध धर्म सङ्घ, गुरु, इष्टदेव, डाकिनीहरूको शरणमा किन जान्छन् भन्ने कुरा यहाँ बताउँदैछ। महान सत्वहरूको शरण चाहिँ सबै जगत प्राणीहरूले संसारको अनन्त दुःखको महासागरमा दुःखहरूको अकल्पनीय सङ्ख्या र विविधता भोगिरहेको देखेर महान सत्व प्राणीहरूले सबैलाई अनुत्तर र सर्वज्ञ अवस्थाको पूर्ण र सम्यक सम्बोधि बुद्धत्वको भूमिमा स्थापित गर्नको लागि शरणगमन गर्दछन्। महासत्व महसुस गर्छन् कि दुःख स्वयं र अरू सबै प्राणीहरूको लागि उस्तै हुन्। तिनीहरूले संसारमा सबै प्राणीहरू दुःख भोगिरहेका देख्छन् र अरूहरू र आफू पनि यो पीडाबाट मुक्त हुने इच्छा गर्छन्। केवल शान्ति र मुक्ति खोज्ने होइनन्, तर उच्च स्तरको सर्वज्ञ र पूर्ण बुद्धत्व खोज्दछन् र पूर्ण प्राणीहरूलाई यही अवस्थामा ल्याउने इच्छा गर्छन्। यो महान सत्व प्राणीहरूको शरणको आशय अथवा अभिप्रेरणा हो। हामी जोक्छेन महासन्धि स्तरको अभ्यास गरिरहेको सोच्दछौँ। यस अवस्थामा हाम्रा चित्तहरूमा महान सत्वको शरण विकास गर्नै पर्दछ। यो उक्त यान अनुसरणको हुन्छ। यो शरणको उद्देश्य जहाँसम्म आकाश रहेको छ त्यहाँसम्मको सबै जगत प्राणीहरू संसारबाट पूर्ण रूपले मुक्ति भइदिउन् र अनुत्तर र सर्वज्ञ बुद्धत्व प्राप्त गरून् भन्ने हुन्छ। त्यस्तो अरूलाई हित गर्ने विचार स्वतः उत्पात हुनुपर्दछ। सुरुवातमा यो अभ्यास मुक्तिपूर्ण हुनुपर्दछ। आफू स्वयंलाई हित गर्ने बलियो बानी सुरुवातदेखि नै स्वतः उत्पात हुनलाई रोक्दछ। यस्तो अभ्यास बिना हामी जोक्छेन अभ्यास गरिरहेका छौँ भन्ने सोचे तापनि वास्तवमा हीन प्राणीहरूको शरणभन्दा पर पुग्न सक्दैनौँ। तीन प्रकारको आशयहरूमध्ये यस बखत महासत्वको सोच अनुसार शरणमा जानुपर्दछ, जसले आकाशभरि ढाकिएको सबै जगत प्राणीहरूलाई पूर्ण बुद्धको अवस्थामा स्थापित गर्ने इच्छा गर्दछ। देवता र मनुष्यहरूमा सुख बाहेक अरू केही नदेखे तापनि वास्तवमा यसले दुःखबाट पार लगाउन सक्दैन। हामी देवताहरू र असुरहरू आर्यदेव देख्न सक्दैनौँ। बुद्धको उपदेशहरू र विद्वानका टीकाहरू, सूत्रहरू र शास्त्रले तिनीहरूको सुख, सम्पत्ति, सम्पन्नता व्याख्या गर्दछन्। हामी स्वयंले ती लोकहरू देख्न असक्षम भएकोले ती शिक्षाहरूमा विश्वास गर्नै पर्दछ। हामी वास्तवमा केवल मनुष्य लोकको सुख मात्र देख्न सक्छौँ। मनुष्यहरूको लौकिक धर्म अनुसार नै धन सम्पत्ति, उच्च पद, प्रशंसा र राम्रो प्रतिष्ठा आर्जन गर्नुलाई खुसी भएको मानेको छ। यिनीहरू लौकिक मान्यताहरू हुन्। धन नभएका मानिसहरू सोच्दछन् कि तिनीहरूले असाध्य रूपमा दुःख भोगिरहेका छन्। गहिरोसँगले चिन्तन गरेर हामी बुझ्दछौँ कि यद्यपि यी लौकिक सरोकारहरू खुसी ल्याउने खालको देखिन सक्ने भए तापनि वास्तवमा तिनीहरू खुसी होइनन्, तर दुःख हुन्। हामी त्यो दुःखलाई सुखको रूपमा ठानेर आसक्त भएको छौँ। पाल्टुल रिन्पोछेले अगाडि नै संसारको दोषहरू सिकाउनु भएको छ। उहाँले सिकाउनु भयो कि धेरै धन र सम्पन्नता वास्तवमा दुःख हुन्। सुरुवातमा उक्त सम्पत्तिलाई सुखको रूपमा लिइन्छ, तर यसको उत्पत्तिको कारणले ठुलो दुःखको परिणाम ल्याउनेछ। तीन प्रकारको दुःखहरूमध्ये यो मिश्रित भएको दुःख हो। धन र सम्पन्नताहरू कृषि, खेतीपाती, विभिन्न प्रकारको व्यापारहरू मार्फत सङ्ग्रह गरेको हो। हामीले जनावरहरूलाई ठुलो हानि बा खेतीपातीबाट गम्भीर पाप आर्जन गर्दछौँ। पाल्टुल रिन्पोछेले व्याख्या गर्नुभएको छ कि एक दाना जौको लागि धेरै हजार जीवित प्राणीहरू मारेको छ। जब हामी व्यापार मार्फत सम्पन्नता देख्दछौँ, सम्बन्ध खोज्दछौँ, मिथ्या दृष्टि र यौन व्यभिचार बाहेकका सबै पापहरू संलग्न भएका हुन्छन्। ती सबै पहिले नै सिकाइसकेको छ। समृद्धि आफै स्वतः आउँदैन र जसरी यो सञ्चय गरे तापनि दुःख नै ल्याउनेछ। सुख कहिले पनि अकुशल कर्महरूबाट आउँदैन। त्यो फरक भएकोले केवल उक्त दुःख चाँडो र ढिलो आउँदछ भन्ने मात्र हो। कारण र फल प्रभाव धोकारहित छ। परिणाम फल कहिलेकाहीँ चाँडै नै परिपक्व भइदिन्छन्। जस्तो कुनै कर्महरू यो जीवनमा अगाडि गरिएका हुन्छन्, पछि उही जीवनमा फल परिपक्व भइदिन्छन्। अरू अरू सयौँ कल्पहरू पछि पनि परिपक्व हुन सक्छन्। ती परिपक्व अथवा फल लाग्ने तरिकाहरू अकल्पनीय छन्, धेरै प्रकारका छन्।
केवल सर्वज्ञ बुद्धले मात्र त्यस्तै देख्न सक्नुहुन्छ। यो भनिएको छ कि दशौं भूमिका बोधिसत्वहरू भए पनि कार्य र कारण र फलको परिपक्वताको सूक्ष्म विवरणहरू देख्न सक्दैनन्। लौकिक सुखहरू, प्रशंसा, समृद्धि, पद यो जेसुकै होस् केवल अकुशल कर्महरूबाट मात्र प्राप्त गरिन्छ, कहिले पनि कुशल कर्महरूबाट प्राप्त हुँदैन। त्यसकारण तथापि यो खुसी सुख जस्तो देखिन्छ, अन्तिममा यो दुःखभन्दा पर हुँदैन। धन र समृद्धि दानशीलताको कुशल कर्म मार्फत प्राप्त गर्न सकिनेछ, तर यो तिनीहरू सामान्यतया कसरी सङ्ग्रह गरिन्छ भन्ने होइन। हामी समृद्धि विभिन्न तरिकाले खोज्दछौँ, कृषि, व्यापार र चलाकी मार्फत। जति धेरै सम्पत्ति हामीसँग छ त्यत्तिकै मात्रामा अकुशलता पापहरूले सञ्चार गरिरहेको हुन्छौँ, पापहरू सञ्चार गरिरहेको हुन्छौँ। यी तल्लो तीन लोकहरूको दृष्टिकोणबाट हेर्दा यो मानव लोक आनन्ददायक सुख, एक सुखको लोक मान्न सकिनेछ, तथापि यो सुखी वास्तविक सुखी होइन। दुःख अथवा गौण भएको हुनाले हामी यसलाई खुसी भन्छौँ, तर संसारभरि कोही पनि आफैमा खुसी मान्न सक्दैन। मनुष्यको सुख स्थायी छैन र मानव लोकको खुसी हामीले समाप्त पारिसकेपछि तल्लो लोकहरूमा खस्नै पर्दछ। त्यसकारण पाल्टुल रिन्पोछेले सोध्नुहुन्छ, किन उच्च लोकहरूको सुख खोज्ने यदि यो एक क्षणभन्दा बढी टिक्दैन भने? गम्भीर रूपले मनन गर्नुहोस् कि समृद्धि, प्रशंसा आदि घाँस माथिको शीत जस्तो केवल क्षणिक मात्र टिक्दछ। सानो आनन्दको लागि हामी ठुलो पाप अथवा नकारात्मकता सञ्चार गर्दछौँ। हाम्रो अकुशल कर्महरू नाश नभइकन अकुशलताको परिणाम धेरै कल्पसम्मका लागि तल्लो लोकहरूको दुःखमा रहिरहन्छन्। त्यस्तो ठुलो पाप मार्फत आर्जन गरेको यो समृद्धि एक जुनीभन्दा बढी भोग गर्न सक्दैन। हामी लामो समयसम्म बाँचे तापनि आयु केवल 90-100 वर्षसम्म मात्र हुन सक्छ। धेरै मानिसहरू धेरै अकुशल कर्म मार्फत सञ्चय गरेको सम्पत्ति एक महिना अथवा एक वर्षको लागि मात्र प्रयोग गर्दछन्। 1000 रुपियाँ कमाउनको लागि पनि हामी पाप आर्जन गर्न सक्छौँ, जुन पापहरू पूर्ण रूपमा समाप्त नभएसम्म तल्लो लोकहरूमा धेरै कल्पहरूको दुःखहरूमा परिणामत जानेछ। त्यसरी त्यहाँ लौकिक सुखी अथवा लौकिक खुसी, उच्च लोकहरूको सुविधाको आकांक्षा गर्नुपर्ने कुनै कारण छैन। त्यस्तो सुखको लाभ एक क्षणको लागि मात्र रहन्छ। हामी सोच्दछौँ कि यो जुनीको व्यक्ति र अर्को जुनीको व्यक्ति फरक हुन्, तर त्यस्तो होइन। चित्त नै हो जसले सुख र दुःख भोग्दछ। यो चित्त जसले सुख र दुःख भोग्दछ त्यो कहिले अन्त्य हुँदैन। चाहे यो जुनी अथवा अर्को जुनी, हाम्रो आफ्नै निजी चित्तहरू उही हुन्। हामी सोच्दछौँ कि यदि यो जुनीमा हामीले आराम सुख प्राप्त गर्दछौँ भने अर्को जुनीबारे वास्ता गर्नु आवश्यक छैन। तर यो विक्षिप्त अथवा दिग्भ्रमित चिन्तन हो। मृत्यु पश्चात यो शरीर हामी छोड्दछौँ, तर हाम्रो चित्त पर्दोको अन्तर्भावको स्थितिमा निरन्तर हुन्छ, जहाँ यसले विशाल दुःख अनुभव गर्दछ। अन्तर्भाव अवस्थाको आयु समाप्त भएपछि पुनः जन्म लिन्छौँ र हामीले जन्म लिएका लोकहरूको दुःख भोग्दछौँ। यो जीवनमा सुख भोग्ने अवसर एक क्षणभन्दा बढी टिक्दैन र यस उद्देश्यको लागि हामी अकल्पनीय अकुशल कर्म पापहरू सञ्चय गर्दछौँ। हामी जीव हत्या गर्छौँ, नदिएको लिन्छौँ, चोरी गर्छौँ, यौन व्यभिचारमा संलग्न हुन्छौँ, झुटो बोल्छौँ, चुग्ले लगाउन संलग्न हुन्छौँ, रुखो वचनहरू बोल्छौँ र यस्तो प्रकारले यस्तो तुच्छ सुख चाहँदैन। श्रावकहरू प्रत्येक बुद्धहरूको शान्ति र मुक्तिको भूमि आफ्नै लागि हामीले प्राप्त गरेका थियौँ भन्ने पनि यदि त्यो जगत प्राणीहरूलाई हित गर्न चेष्टा गर्दैनौँ, जो अनादिकालदेखि हाम्रा आमा बुवा भएका छन् र जो संसारको दुःखको सागरमा डुबिरहेको अथवा तर्पिरहेका छन् भने यो उचित हुँदैन।
जसले श्रवणहरू र प्रत्येक बुद्धहरूको भूमि प्राप्त गरेका छन्, अनन्त संसारबाट मुक्त भएका छन्, उहाँहरू शान्ति र मुक्तिको निर्वाणको भूमिमा पुगेका छन्। शेष रहित आराधहरूको स्थूल स्कन्धहरू विच्छेद अथवा बन्द हुन्छन् र तिनीहरू संसारको सबै दुःखबाट मुक्त हुन्छन्। अरू प्राणीहरूलाई हित नपुर्याइकन आफ्नो मात्र शान्ति र मुक्तिको अवस्थामा रहन्छन्। पूर्ण बुद्धको भूमिले मात्र निर्वाण अथवा शान्तिको अवस्थामा रहे तापनि प्रयत्न रहित तरिकाले अन्य प्राणीहरूलाई हित गर्न सक्छन्। बुद्धत्व प्राप्त गरिसकेपछि उक्त सबै खालका सांसारिक दुःखहरूबाट मुक्ति भएको हुन्छ र निर्वाण शान्ति मुक्तिबाट मात्र नरहिकन असङ्ख्य जगत प्राणीहरूलाई बिना प्रयत्न नै हित पुर्याउन सक्षम हुन्छ। यो कसरी एक महान सत्वले शरण लिने भन्ने तरिका हो। सबै जगत प्राणीहरूको हितको लागि शरण जानले अमापनीय लाभ र अनगिन्ती पुण्य कमाइन्छ। रत्नमाला रिन्छेन ठ्याङवाले बताउँदछ, जगत प्राणीहरूको अनन्त लोकहरू भए जस्तै हित गर्ने कामना इच्छा पनि अनन्त छन्। जब शरण लिन जाँदैछौँ भने हामी हीन प्राणीहरू जस्तो, मध्यम खालको प्राणी जस्तो अथवा महासत्वको जस्तो कुन खालको शरण लिँदैछौँ भनेर हामीले सावधानीपूर्वक चिन्तन गर्नुपर्दछ। सुरुवातदेखि नै हामीले शरण गमन चाहिँ हीन अथवा मध्यम खालको प्राणीको जस्तो गर्ने, जबकि दृष्टि र विशेष साक्षात्कार चाहिँ जोक्पा छेम्पो खोजेर गलत तरिकाले अभ्यास गर्नु हुँदैन। यस प्रकारले त्यो दृष्टि र साक्षात्कार कहिले आउँदैन। यदि तपाईँ आफ्नो चित्तधारामा ती दृष्टि, भावना र चार्य महायानको अथवा जोक्छेनको उत्पाद गर्न चाहनुहुन्छ भने तपाईले सुरुवातदेखि नै महायान अनुसारको शरण गमनको आधारशिला बनाउनै पर्दछ। एक घर निर्माण गर्दा तपाईले उक्त घर कति ठुलो हुने हो सोही अनुसारको जग निर्माण गर्नै पर्दछ। यदि जग अत्यन्तै सानो छ भने तपाईले चाहेर पनि ठुलो घर निर्माण गर्न सक्षम हुनुहुन्न। यसै प्रकारले शरण गमनको सुरुवातको समयदेखि नै एक महासत्वको तरिका अनुसारको शरण लिन अत्यन्तै महत्त्वपूर्ण छ। मैले अगाडि भने जस्तै जब शरण गमनको प्रार्थना पाठ गरिरहेको हुनुहुन्छ भने आफैलाई सावधानीपूर्वक जाँच गर्नुपर्दछ। हामीसँग स्वयंलाई हित गर्ने संस्कार छ, तर अरूलाई हित गर्ने संस्कार छैन। अरूलाई हित गर्ने विचार केवल प्रयत्नबाट आउनेछ। यदि अरूलाई हित गर्ने विचार उदय हुँदैन भने महायानको आशा कहिल्यै पनि आउने छैन। शरणगमन अभ्यासको प्रत्येक सत्रको सुरुवात र मध्यम र अन्त्यमा तपाईले शरणगमनको लागि आशा जाँच गर्नै पर्दछ। त्यस्ता शरणगमन शरणको अभ्यासको मूल खण्डसँग अनुकूल हुने छैन भन्ने थाहा पाएर अथवा जानेर तपाईले हीन प्राणीहरूको अथवा मध्यम खालको प्राणीहरूको जस्तो शरणगमन त्याग्नै पर्दछ। यदि तपाईको शरणगमनको अभ्यास यो महासत्वको जस्तो छ भने अभ्यास गर्न निरन्तरता दिनुपर्दछ। अब यहाँसम्ममा तीन प्रकारको व्यक्तिहरूले शरणगमन गर्ने बारेमा सिद्धिसक्यो। यहाँहरू सबैले पनि महासत्वहरूले गर्ने शरणगमन जस्तै गरी अभ्यास गर्नुहोस् र छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गर्नु, यही नै मेरो शुभकामना छ। जम्बर पवे चित्र खेमा उनु जम्बर त्यहाँ त्यता कुनै जसो दालो ग्यावा तितान थम्जा रब्दो तुसुम शाबे ग्यावा थम्जे कि ngwa kangla choto nga pa de dagin gewi zawa ding zangbo choji rabdo ngwa yi sonam de thamje jik ma ni thomne nge pe danam phamje jik sibi chole don do so lama kuwa zangla sohande chokto kuche ringla sohande tinle tarsing lama dang dalwa me ba chinge lo।